टी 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 आ आ आ आ आइज यता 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 आ आ आ। Local, hybrid, broiler, fresh house, poultry farm, pellet, hatchery, roaster, pellet, breeding, bird flu, यी विभिन्न छन् शब्दहरू। यसको नेपाली के रहेछ है त? हजुरले यहाँ नजर गरिराख्नु भएको छ, विभिन्न कुखुराहरू, पन्छीहरू पनि रहेका छन्। योसँग सम्बन्धित केही गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी लोकल कुखुरा भन्छौँ होइन, लोकल भन्छौँ, हाइब्रिड, ब्रोइलर कुखुरा भन्छौँ नि, जस्तै अब फ्रेसहाउस, पोल्ट्री फार्म अनि प्यालेट, दाना, यस्तै गरी ह्याचरी, रोस्टर, यस्तै गरी अब हामी ब्रिडिङ होइन, बर्ड फ्लू इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी पनि अङ्ग्रेजी शब्द हुन्। के भनिँदो रहेछ है त नेपालीमा? सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। जस्तै अब हामी लोकल भन्छौँ नि, अब देखिराख्नु भएको छ पछाडि विभिन्न कुखुराहरू पनि छन् यहाँनिर। अब लोकल कुखुरा, हाइब्रिड, ब्रोइलर होइन, fresh house, poultry farm, hatchery, roaster, यी विभिन्न शब्दावली प्रयोग गर्छौँ। यी अङ्ग्रेजी हुन्। के भनिँदो रहेछ है त? मैले समेट्दै आएको छु यस खोज अनुवाद युट्युब च्यानलमा। कृपया नवीन हुनुहुन्छ र च्यानल मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। केलाई के भन्ने त, जसले हाम्रो शब्द भण्डारको विकास गर्छ। अब हामी चलन चल्तीमा सजिलोको निम्ति, सहजताको लागि त हामीले अङ्ग्रेजी शब्दहरू प्रयोग गरेका हुन्छौँ। यसको नेपालीका पर्यायवाची रूप के रहेछ भनेर मैले थोर बहुत यो शब्दमाला हुँदै आएको छु। सम्पूर्णमा स्वागत छ म दिग्दर्शनको। जस्तै अब हामी लोकल भन्छौँ नि होइन, लोकल पनि अङ्ग्रेजी हो। लोकललाई स्थानीय भनेर भनिन्छ। लोकल कुखुरा भन्छौँ नि, लोकललाई स्थानीय। अहिले कुखुराहरू यहाँ हिँडिरहेका छन्, चरिरहेका छन्। जस्तै अब हामी हाइब्रिड भन्छौँ, हाइब्रिडलाई ठिमाहा वर्णशङ्कर भनेर पनि भन्छ, मिश्र नस्लीय पनि भनिन्छ। विभिन्न छन् यसका पर्यायवाची। यस्तै गरी अब यो ब्रोइलर होइन, ब्रोइलर कुखुरा भन्छ, यसलाई विकासे भनेर पनि भनिन्छ। फ्रेस हाउसलाई बधशाला भनेर पनि भनिन्छ। अब यो अरू पनि यसका ताजा गृह, अब सोझो रूपमा यसलाई अनुवाद गर्दा त ताजा गृह हुन्छ, बधशाला पनि हुन्छ, अथवा पंक्षीजन्य अथवा मासु पसल, मांस पसल भनेर पनि भन्न सकिन्छ फ्रेस हाउसलाई। अरू पनि अर्थ हुन सक्छन्। पोल्ट्री फार्म भन्छ, यसलाई पंक्षी पालन कार्य भनेर भनिन्छ, पन्छीजन्य व्यवसाय भनेर भनिन्छ है पोल्ट्री फार्मलाई। प्यालेट भन्छौँ नि, प्यालेटलाई गोलीकृत आहार भनेर पनि भनिन्छ। यस्तै गरी ह्याचरी भन्छौँ, यसलाई अन्डा फालनालय अथवा चल्ला उत्पादन केन्द्र भनेर पनि भनिन्छ। रोस्टर भन्छौँ नि, रोस्टरलाई भाले कुखुरा भनेर भनिन्छ। यस्तै गरी अब हामी ब्रिडिङ भन्छौँ, ब्रिडिङलाई प्रजनन भनेर पनि भनिन्छ। यस्तै गरी बर्ड फ्लू भन्छौँ, बर्ड फ्लूलाई पन्छी ज्वरो भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन्, हामीले प्रयोग गर्छौँ। विभिन्न विधासँग सम्बन्धित शब्दावलीहरू रहेका छन्।